सुदन गुरुङले रवि लामिछानेलाई भेटेर भन्नुभयो, अब हामी तपाईँको कुरा सुन्छौँ, प्रधानमन्त्रीलाई तपाईँको कुरा सुनाउँछौँ भनेर भन्नुभयो। र अर्को कुरा, पार्टी एकताको किङ मेकर बनेर गए जस्तो देखिन्थ्यो सुदन गुरुङ। कुलमान घिसिङ र रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी लगायत बालेन शाह लगायतका मान्छेहरूलाई अब एक बनाउनुपर्छ भन्ने खालको एउटा मेन्टालिटीको हिसाबले सुदन गुरुङले गएर भेटेको जस्तो पनि देख्न चाहिन्छ। त्यो कुराकानी भयो भन्ने छ। त्यो सुदन गुरुङले मिलाउन सक्छन्? सुदन गुरुङसँग त्यो चुम्बकीय क्षमता छ जसले जोड्न सक्छ कुलमान घिसिङ, रासोपा र बालेनलाई?
हो। अब हेर्नुहोस्, अहिले देशको राजनीतिको केन्द्रै को भए भन्दा रवि लामिछाने भए। रवि लामिछाने अथवा रासोपा जता ढल्क्यो देशको राजनीति त्यतै ढल्किने परिस्थिति भयो। र सुदन गुरुङ लगायतका जो जेनजी अभियन्ताहरू हुनुहुन्थ्यो उनीहरूले पनि जुन व्यक्तिलाई हामीले नेता मानेर जाँदाखेरि समस्याको समाधान हुन्छ भनेर सोचेका थिए, उनीहरू पनि ठुलो भ्रममा रहेछन्। त्यो व्यक्ति अँध्यारो कोठाभित्र मोबाइल स्विच अफ गरेर बस्यो। देशलाई आवश्यकता पर्दा ऊ चाहिँ तपाईँको चाहिँ फिल्डमा आइदिएन,
बालेन शाह फिल्ममा आएनन्।
नेतृत्व गर्न आइदिएन। त्यस पछाडि जेनजीहरूले के भने भन्दा बरु हिम्मत भएको बाघको मुटु भएको मान्छे त रवि लामिछाने रहेछ, जस्तो सुकै सङ्कटमा पनि उनले देशको नेतृत्व गर्न म तयार छु उनले पटक पटक भनिरहेछन्। भनिसके पछाडि अब हामीले
अब त्यसो भए सुदन गुरुङ
अल्टिमेट भनेको नेतृत्वमा रवि लामिछाने नै छनौट गर्नुपर्छ भन्ने ठाउँमा जेनजी अभियन्ताहरू आए। त्यस पछाडि अब अहिले यो सरकार त बन्यो, सुदन गुरुङले सुशीला कार्कीज्यूलाई प्रधानमन्त्रीज्यूलाई खुट्टा पनि ढोग्नुभयो होइन, मन्त्रीमण्डल पनि एउटा बन्यो, 8-10 सदस्य 10 सदस्य मन्त्रीमण्डल पनि बन्यो। मन्त्रीहरूको कार्यशैली हेर्नुहोस्, को मन्त्रालयभित्र ढेँडो पकाएर खान्छन्, कोही कोदोको मकैको फापरको पिठो आयो चाहिँ तपाईँ उपहार भन्छन्, यसो चाहिँ तपाईँको चाहिँ होइन पिठो घोल्छन्, रमाइलो मान्छन् क्या। त्यत्रो 78 जनाको ज्यान गएको छ, हेर्नुहोस् तिनीहरूको हरकत होइन। त्यो तपाईँको यस्तो गरिरहेछन्, फेसबुक लाइभ गर्छन्, ढेँडो कप्लाक्का खान्छन्, त्यो आवश्यक थियो के हो यो रमिता क्या होइन। त्यस कारणले गर्दा यो भइरहेछ। अब प्रधानमन्त्रीज्यू आफै भन्न थाल्नु भएको छ मेरो पुरानो नेताप्रति कुनै दोष छैन। अलि अगाडि भन्नुहुन्थ्यो ए चाहने हो भने 5 दिनमा भ्रष्टाचार निर्मूलन गर्न सकिन्छ, सबलाई खोरमा हाल्न सकिन्छ भन्नुहुन्थ्यो। हेर्नुहोस्, सब चाहिँ तपाईँको चाहिँ अपराधीहरूलाई कारवाही गर्छु भन्नुहुन्थ्यो। अब अहिले कुनै पनि पुरानो दलका नेताहरूलाई मेरो रिस राग द्वेष केही छैन भन्न थाल्नु भएको छ। गृहमन्त्रीको चाहिँ तपाईँले देखिहाल्नुभयो काम कारवाही उहाँ के गर्दै हुनुहुन्छ।
मेरो प्रश्न पनि छ यसको सन्दर्भमा।
त्यस कारणले गर्दा अब सुदन गुरुङहरूलाई के लाग्यो भन्दा अब नयाँहरूलाई मिलाउन पर्छ, त्यसको निमित्त हामीले नै इनिसिएसन गर्नुपर्छ। र त्यसको निमित्त सुदन गुरुङले अहिले मेरो विचारमा उनको भेट बालेनको टिमसँग नै छ, रवि लामिछानेसँग भेट गरिहाले, कुलमान घिसिङहरूसँग छ होइन। अब हर्क साम्पाङ अलिकति रुष्ट छन्, उनले छुट्टै अभियान चलाएछन्, म कोहीसँग पनि गठबन्धन गरिदिन्छ, म एक्लै हिँड्छु भनेर हिँडिरहेछन्, ठिक छ, उनलाई पनि छोडिदिउँ होइन। चाहिँ तपाईँको चाहिँ चुनाव चिन्ह माटो छ होइन, चाहिँ तपाईँको चाहिँ म खरो बोल्छु झुटो बोल्दिनँ भनिरहेछन्, ठिकै छ, उनलाई पनि आफ्नो हिसाबले मत माग्ने वातावरण सिर्जना गरिदिउँ, केही छैन, कोही बात भएन। तर जो मिल्न चाहने शक्तिहरू छन् नि, मिल्न चाहने शक्तिहरूलाई एक ठाउँमा ल्याउने जो सुदन गुरुङको महाअभियान छ, मेरो चाहिँ विचारमा चाहिँ उनले त्यो कुरा सम्भव गराउँछन्। हेर्नुहोस्, मेरो विचारमा चाहिँ, किन भन्दा उनीहरूले नै यो आन्दोलनको नेतृत्व गरेका छन्, पछिल्लो समयमा इनिसिएसन ल्याएका छन् होइन, आधिकारिक रूपमा हो सुदन गुरुङले भनिरहेछन् होइन।
हो, आधिकारिक व्यक्ति माने पनि नमाने पनि सुदन गुरुङै हो।
त्यस कारणले गर्दाखेरि अब उनीहरूले जसरी हुन्छ पुरानोलाई ठेगान लगाउने र नयाँको नेतृत्वमा चाहिँ सरकार बनाउने र आफ्ना मागहरू पुरा गर्ने हो भने
त्यसो भए बालेनले अब बालेन शाहको नेतृत्वलाई त्यति मन पराएनन्, अब सुदन गुरुङले यो त्यति काम रहन्छ भनेर अब रवि नै रहेछ जे भए पनि भन्ने सुदन गुरुङको रिडिङ हो, त्यो बुझ्न सकिन्छ।
बालेन शाह राजनीति भन्दा पनि अब ऱ्यापतिरै लाग्छन् कि भन्ने सुदन गुरुङले बुझे। उनलाई राजनीति अलि बढी चाहिँ तपाईँको चाहिँ रुचि नभएको, ऱ्याप नै बढी रुचि भएको देखिन्छ। राजनीतिमा कम रुचि, ऱ्यापमा बढी रुचि बालेनको।
बालेनको।
अब उनले अलिकति फलोवर पनि बढाए, 2.1 2.2 मिलियन फलोवर भए। अब देश दौडामा विदेशतिर दौडामा लाग्यो भने पनि राम्रै आम्दानी गर्छन् उनले। अब हेर्नुहोस्, उनको कन्सर्ट हेर्नको निमित्त जस्तै सुकै ऱ्याप गीत गाए पनि त्यो फाकफुकवाला गाए पनि मान्छे हेरिदिन्छन्। हेर्नुहोस् होइन, 100-150 200 टिकट डलरको टिकट काटेर हेरिदिन्छन्। त्यो हुँदाखेरि राजनीति जति असहज छ बालेनको निमित्त, र्याप त्यति बढी चाहिँ सुन्दर भविष्य छ, सहज छ।
सहज।
हेर्नुहोस् है, त्यस कारणले गर्दा बालेनको रोजाइ राजनीतिभन्दा र्याप भयो। त्यस कारणले गर्दा उनले देशलाई सङ्कट परेको बेलामा नेतृत्व लिनुहोस् न भनेर त्यत्रो 2 बजेसम्म, 3-4 बजेसम्म जेनजीहरूले डिस्कोर्ड मार्फत आह्वान गरे, लाइभ गरेर आह्वान गरे, तर उनी बिहानसम्म मोबाइल अन थियो, दिउँसो मोबाइल अफै गरेर बसे। भनेको मेरो राजनीति गर्ने इच्छा छैन, होइन, देशको नेतृत्व गर्ने इच्छा छैन भनेको नै हो उनले, त्यो त प्रश्न देखियो नि। त्यस पछाडि पनि बिचरा सुमनाहरू हुत्ता हाम फालेर गए, बालेनले पार्टी खोल्लान् होइन, यता सह महामन्त्रीसम्म खान पाथे, बालेनमा गयो भने एक स्टेप महामन्त्री खान पाइन्छ कि, यता शिक्षा मन्त्री मात्रै भएको थिएँ, बालेनमा गयो भने चाहिँ उपसहितको गृह पाइन्छ कि, होइन, परराष्ट्र पाइन्छ कि भनेर गएकोहरू हेर्नुहोस् त, त्यो तपाईँको चाहिँ बिजोग भएन।
उप पाइन्छ कि बिजोग भयो।
हेर्नुहोस् त, अहिलेको परिस्थितिमा सुमना श्रेष्ठ जो तपाईँको बिचरा भन्ने स्थितिमा पुगेन।
मेरो एउटा अघि तपाईँले सोध्न नदिनु भएको प्रश्न,
त्यस कारणले गर्दा न उनी देशको नेतृत्व गर्न आए देशलाई सङ्कट पर्दा, न उनी जेनजीको सबैको प्रतिनिधित्व गर्ने गरी दलको नेतृत्व गर्न आए, दलको नेतृत्व गर्न नै आएनन्, देशको नेतृत्व गर्न नै आएनन् भनिसके पछाडि अब बालेनको रुचि राजनीति होइन र्याप नै हो भन्ने बुझियो।
बालेनको रुचि छैन।
त्यस पछाडि सुदन गुरुङहरू रवि लामिछाने त कमसेकम घोषणापत्रसहित दल खोलेर होइन त्यो तपाईँको त्यो सरकारमा गएर काम देखाएर फेरि पनि राजनीति गर्छु र मेरो राजनीति यात्रा भनेको चाहिँ राष्ट्र निर्माण हो भनेर आएको व्यक्ति नै चाहिँ तपाईँको छान्नुपर्छ, हामीले चाहिँ राजनीतिक व्यक्ति छान्नुपर्छ भनेर सुदन गुरुङहरू अहिले यता आए। हेर्नुहोस्,
मेरो एउटा प्रश्न, सुदन गुरुङले हिजो नखु कारागारमा जेलमा रविलाई भेटेर आएपछि बाहिर बोलेका छन्, गृहमन्त्रीलाई वार्निङ दिँदै बोलेका छन् कि काम गर्नुहोस् कि छोड्नुहोस्। रविलाई भेट्नुभयो त्यो भन्नुभयो, हुन त उहाँले धेरै पहिलादेखि गृहमन्त्रीको राजीनामा माग्नु भएको थियो, तर रविलाई पनि भेटिसकेपछि पनि त्यही कुरा दोहोऱ्याउनु भयो कि अब त्यसो भए रविलाई गृहमन्त्रीलाई रविलाई पनि मन नपरेको, आफूलाई नछोडिदिएको रिसमा सारा सरकारैसँग रिस उठेको छ रविजीलाई पनि। सुदन गुरुङ त्यसमा आएपछि अब मिलेर सुदन गुरुङ र रासपा मिलेर गृहमन्त्रीको राजीनामा माग्ने हो, सरकारको राजीनामा माग्ने हो अब।
मैले देखेको चाहिँ सुदन गुरुङहरू, मिराज ढुङ्गाना, पुरुषोत्तम यादवहरू सबै अहिले रासपासँग छलफलमा छन्। हेर्नुहोस्, त्यति मात्रै होइन, घन्टी चुनाव चिन्हबाट हेर्नुहोस् निर्वाचन लड्ने ठाउँमा उनीहरू पुगिसकेका छन्। हेर्नुहोस्, आफ्नो निर्वाचन क्षेत्र सुरक्षित हुन्छ भने। अझ मैले केसम्म सुने भन्दा होइन, हिजो म रासपाको चाहिँ कोर टिमको बैठकमा थिएँ होइन, त्यहाँ केसम्म सुने भन्दा चाहिँ तपाईँको चाहिँ हिमाल पहाड तराई जताको निर्वाचन क्षेत्र भए पनि म चाहिँ तपाईँको चाहिँ निर्वाचन उठ्छु जित्छु भन्ने चाहिँ यी साथीहरूको चाहिँ अहिले चाहिँ त्यो किसिमको भोइस छ। त्यस कारणले गर्दाखेरि अहिले 64 सालको माओवादी जस्तो रासपा भएको छ, 82को रासपा भनेको बरपिपलको पात हल्लिँदा पनि त्यति बेला त्यो पात बद्दा पनि माओवादी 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 भन्थ्यो क्या 64 सालमा। अहिले त्यो बरपिपलको पात चौतारामा यसो हावाले हलाउँदा पनि तिनी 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 गर्छ क्या, घन्टी बजाए जस्तो भनेको त्यो परिस्थिति भएको छ। त्यस कारणले गर्दाखेरि अब नेतृत्व रवि लामिछानेलाई मानेर जान सकिन्छ भन्ने ठाउँमा जेनजीहरू आएका छन् एउटा। दोस्रो, सुदन गुरुङले अलि अगाडि पनि मलाई त गृहमन्त्रीज्यू एमालेको हो कि हो कि जस्तो लाग्न थाल्यो भनेर अभिव्यक्ति दिएका थिए। हेर्नुहोस्, त्यस पछाडि अहिले के काम गर्नुहोस् के भने पद छोड्नुहोस् सुदन गुरुङले भनेका छन्।
हो।
अब गृहमन्त्री किन चाहिँ त्यो गृहमन्त्रीको पदमा होइन लिसो टाँसे जस्तो टाँसिनु भएको छ मैले बुझेको छैन। हेर्नुहोस्, जसले उनलाई गृहमन्त्री बनायो उनीहरूले नै तपाईँले काम गर्नु सकेन, तपाईँले राजीनामा दिएर चाहिँ छोडिदिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, ठाउँ छोडिदिनुहोस्, काम गर्ने मान्छे आउँछ भनिसके पछाडि किन चाहिँ तपाईँको चाहिँ लिसो जस्तो टाँसिनु पर्यो? अब हुन त यसको चाहिँ हिडन फ्याक्टरहरू धेरै छ हेर्नु होइन। बिचरा यिनै जेनजीहरूलाई पनि के लाग्यो पहिला भने सुशीला कार्की, ओमप्रकाश अर्याललाई हामीले प्रधानमन्त्री गृहमन्त्री बनायौँ, चाहिँ तपाईँको अनिल सिन्हालाई हामीले उद्योग मन्त्री बनायो भन्ने लाग्यो। तर यो सबै पहिला यो सबै कुरा के थियो, रेडिमेड थियो, बुझ्नुभयो नि, त्यो रेडिमेड थियो। हेर्नुहोस्, उहाँलाई भ्रम पऱ्यो हो त्यति बेला। हेर्नुहोस्, उहाँहरूले आफैले प्रधानमन्त्री भएर देशको लिडिङ गर्न सक्नु पर्थ्यो, त्यो भएन। र जसले चाहिँ तपाईँको चाहिँ यी पात्रहरूलाई प्रधानमन्त्री गृहमन्त्री बनाउन चाहनुहुन्थ्यो होइन, तिनीहरूले के गरे भन्दा 24 गते बिहान घाँटीमा चाहिँ गर्दनमा चाहिँ तपाईँको चाहिँ काँधमा राष्ट्रिय झन्डा बोकाएर उनीहरूलाई सडकमा पठाइदिए। तपाईँ हामीले देख्यो नि, दुर्गा प्रसादले भिडियो सार्वजनिक गरे नि होइन, ट्रेलर देखायो नि, अझ फिल्म त के के छ थाहा छैन मलाई, ट्रेलर देखायो नि होइन। दुवैजना अहिलेका प्रधानमन्त्री गृहमन्त्री एकै ठाउँमा हुनुहुँदो रहेछ, घाँटीमा झन्डा भिरेर चाहिँ तपाईँको त्यहाँ नेताहरूलाई किन चाहिँ यिनीहरूलाई बचाउनु पर्यो भनेको अभिव्यक्तिहरू सुन्यो नि, सुन्यो।
यी यावत कुराहरू आइरहेछन्। त्यस कारणले गर्दाखेरि ऊ कलाकारहरू देखियो होइन, चाहिँ घाँटीमा चाहिँ झन्डा बिर्या छन्, देखि तेरो देश भनेका छन् होइन, चाहिँ जला छन्, अनेक देखियो नि। अब अहिले सबै पक्राउ खाँदैछ।
त्यसो भए रासपा र सुदन गुरुङ अब एउटै किताबमा हो।
अब जेनजी नै रासोपाको अंश भइसक्यो क्या। किन भन्दा अहिले जेनजीले उठाएका जे जे एजेन्डा छन् नि, त्यो एजेन्डा त रासोपाको घोषणापत्रमा छ। यो फिल्ड क्लियर गरिदिएकै रवि लामिछानेले हो। त्यहाँदेखि जेनजीको मागको ड्राफ्ट नै रवि लामिछानेले 79 सालको असारको 7 गते पार्टी निर्माण गर्दा नै त्यो ड्राफ्ट तयार भइसकेको थियो। त्यहाँदेखि जेनजीहरूले अहिले बल्ल बुझे कि हाम्रो सर्वोच्च नेता भनेको त रवि लामिछाने नै रहेछ। बल्ल बुझे। अहिले बल्ल जेनजीहरू चाहिँ तपाईँको चाहिँ अलिअलि ठक्कर पनि खाए होइन।
अब अन्त्य।